Nepalnews.com. News from Nepal as it happens.
विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले नेपाली सेनाद्वारा हत्या गरिएकी मैना सुनुवारका हत्याका दोषीलाई कानुनी कठघरामा ल्याउन माग गरेका छन्। सुनुवारको हत्या भएको छैठौं वार्षिक स्मृति दिवसका अवसरमा एडभोकेसी फोरमद्वारा प्रकाशित मैना सुनुवार असंगत तर्कहरू र वास्तविकता पुस्तकको बुधबार ललितपुरमा आयोजित सार्वजनिक कार्यक्रममा बोल्दै उनीहरूले सो माग गरेका हुन्। एडभोकेसी फोरमकी कार्यकारी निर्देशक मन्दिरा शर्माले मैना सुनुवार लगायतका हत्यामा संलग्नलाई कारवाही गर्न अदालतले दिएको आदेशलाई राज्य र सो मातहतका निकायका उच्च अधिकारीहरूले नै उल्लङ्घन गरी कानुनी शासनमा गम्भीर चुनौती खडा गरेको बताउनुभयो।
एक त यता धेरै मान्छेहरू चाहिँ मारिँदाखेरि पनि एउटै पनि मुद्दालाई कारवाही हुन नसक्ने, अर्को कुरा चाहिँ अपराधीहरूलाई नै संरक्षण गर्दै जाने र सरकारका उच्च तहका निकायका व्यक्तिहरूले पनि यो अदालतको आदेशको बरखिलाफ चाहिँ कुरा गर्दै जाने जुन परिस्थिति देखिएको छ, एक्जिक्युटिभले जसरी हस्तक्षेप अहिले सुरु गरेको छ, यसले चाहिँ जुन हाम्रो धेरै वर्ष लगाएर बनाएका जुन मान्यता र सिद्धान्तका कुराहरू छन्, यो सेपरेसन अफ पावरको कुरा, शक्ति पृथकीकरणको कुरा, कानुनको शासनको कुरा, कानुनले सबैलाई समान रूपले चाहिँ संरक्षण गर्नुपर्छ, कानुनभन्दा माथि कोही हुँदैन भन्ने कुरा, कानुनको अगाडि समानताका जुन सिद्धान्तका कुराहरू छन् ती सबै एकैचोटि धरापमा परेको स्थिति छ।
उहाँले मैनाको हत्यालाई सुरुमा सेनाले अस्वीकार गरेको तर विभिन्न क्षेत्रबाट दबाव भएपछि मात्र हत्याको स्वीकार गरी सेना आफैले छानबिन गरी अभियुक्तहरू किटान गरेर पनि कारबाही नभएकोमा आश्चर्य व्यक्त गर्नुभयो। एमनेस्टी इन्टरनेसनलका प्रतिनिधि रोबर्ट गोर्डनले नेपालमा विगत द्वन्द्वका क्रममा सेना र माओवादीका तर्फबाट ठूलो मात्रामा मानवाधिकारको उल्लङ्घन भएको र यस्ता घटनाका दोषीलाई कारबाही हुन नसक्नु कानुनी शासनलाई ठाडो चुनौती भएको दावी गर्नुभयो।
The Nepal Army were not the only perpetrators of such acts. Members of the Maoists, the PLA, were also responsible for such abuses. To date, no one has been tried and convicted of any of these violations.
International commission of जुरिस्टका प्रतिनिधि जोन टिनेलाले मानवाधिकार उल्लङ्घनका घटनामा दोषी देखिएकालाई अन्तर्राष्ट्रिय कानुनी मान्यता अनुसार पनि नागरिक अदालत मार्फत कारबाही अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। काभ्रे निवासी 15 वर्षीय मैना सुनुवारलाई माओवादीको आरोपमा सेनाले 2060 फागुन 5 गते पक्राउ गरी लगेको र यातनाका क्रममा उनको मृत्यु भएको थियो। विभिन्न क्षेत्रबाट दबाव भएपछि सेनालाई आफै कोर्ट अफ इन्क्वायरी गठन गरी महासेनानी बबी खत्री, सहसेनानी सुनिल अधिकारी, अमित पुन र निरञ्जन बस्नेतलाई दोषी ठहर गरेको भए पनि पीडितका लागि चित्तबुझ्दो कारबाही हुन सकेको छैन। पीडितकी आमा देवी सुनुवारले सर्वोच्च न्यायालयमा दायर गरेको रिट निवेदनमाथि फैसला दिँदै चारै दोषीलाई कारबाहीका लागि प्रहरीलाई बुझाउन दिएको आदेशलाई सेनाले अहिलेसम्म अस्वीकार गर्दै आएको छ। यति मात्र होइन, सेनाले घटनाका दोषी बस्नेतलाई बढुवा गरी चाँड स्थित शान्ति मिसनमा पठाएकोमा गत डिसेम्बर 12 तारिकमा राष्ट्रसंघले फिर्ता पठाएको थियो। हाल बस्नेतको स्वदेश फिर्तीपछि पनि सेनाले नागरिक अदालतमा उपस्थित नगराई आफ्नै ब्यारेकमा राखेको छ। मैना सुनुवार सम्बन्धी पुस्तक सार्वजनिक भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.